नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार, धेरै धन्यवाद हरि सर।
विषयवस्तुको उठान चाहिँ दुर्गा प्रसाईलाई यहाँहरू सहितले अब लागेर वकालत गरेर अदालतबाट अहिले धरौटीमा रिहा गराउनु भयो। तर विचार र अभिव्यक्तिको स्वतन्त्रता संवैधानिक ग्यारेन्टी छ। कुनै एउटा विचार लिएर उहाँले केही सरकारी अनुमतिबाटै शान्तिपूर्ण केही काम गर्न खोज्नुभयो, आन्दोलन केही गर्न खोज्नुभयो र त्यसको त्यो भएन भन्ने कोणबाट कर्तव्य ज्यान, ज्यान मार्ने उद्योग, सङ्गठित अपराध लगायतका ठुल्ठुला मुद्दा सबै राज्यले लिएर गयो। तर त्यसको प्रामाणिक आधार पुगेन भनेर अदालतले निर्क्योल गरिसके पछाडि पनि सरकारी निकाय अहिले चाहिँ यति हतारो गरिरहेछ कि जतिसक्दो चाँडो माथिल्लो तहको अदालतमा गइहाल्नुपर्छ भन्ने यो हतारो कस्तो हो?
यो हतारो चाहिँ भुटानी शरणार्थी काण्डमा मुद्दा लगाउन आवश्यक देखिएन भनेर आर्जु राणाका सवालमा अनि सहकारी काण्डमा चाहिँ कङ्ग्रेसका एमालेका नेताहरूलाई लगाइरहन पर्ने देखिएन भनेर जुन निर्णयहरू गरिए, त्यति बेला प्रतिवेदनहरू तयार गरिए, त्यसमा होइन यो त मुद्दा लगाउनै पर्छ भनेर पो सरकार जानु पर्थ्यो। त्यतातर्फ त्यो हतार गरेको भए कति राम्रो हुन्थ्यो होला।
बालकृष्ण खाँडकै केसमा लगेन पछि आफ्ताब आलम पनि
अनि हो, उहाँको सवालमा लगेन। उच्चले छोडिदिएपछि सरकार फेरि किन नगएको होला बालकृष्ण खाँडका सवालमा? जाहेरवालाहरू जाँदा पनि किन अनुमति नदिएको होला? किन होला? यसले प्रष्ट देखिन्छ। कम्बोडियामा नेपालको पैसा लगेर थुपारेको दुर्गा प्रसाईले प्रष्ट उदाङ्गो पारिदिएपछि र अदालतमा अहिले पनि त्यो विषय विचाराधीन छ। र यदि दुर्गा प्रसाईले कम्बोडियामा ओलीले लगेर पैसा थुपारेको प्रमाणित नगरिदिएको भए यो षड्यन्त्र गरेर उहाँलाई यो मुद्दा चलाइने नै थिएन, यो प्रष्ट छ। यसो भएको हुनाले त्यो हतारो त त्यतातर्फ गर्नु पर्थ्यो होला। अब सरकारी वकिलको महान्यायाधिवक्ता कार्यालयका सरकारी वकिलहरू महान्यायाधिवक्ताको जागिरै त्यही हो हुन चाहिँ। उच्चले गरेका, जिल्लाले गरेका फैसलाहरू सरकारवादी भएकोमा दाबी लिए बमोजिम भएन भने फेरि माथिल्लो अदालतमा मुद्दा चलाउने जागिर त त्यो हो। त्यो जागिर त बालकृष्ण खाँडका हकमा पनि त लागू हुन्थ्यो होला नि, होइन र आर्जु राणाका हकमा पनि हुन्थ्यो होला, किन त्यसो भएन होला? यसो भएको हुनाले यहाँ प्रतिशोधपूर्ण हतारो देखिन्छ। गर्न पाउने कानुनी व्यवस्था चाहिँ छ है फेरि, तर त्यो कानुन किन बालकृष्ण खाँडका हकमा चाहिँ उच्चले चाहिँ धरोटीमा छोड्दाखेरि सर्वोच्च जानुपर्छ भन्ने बुद्धिको बिर्को खुलेन होला? यो मात्र हो, कानुन छ तर कानुनको प्रयोग फरक फरक ढङ्गले भएको छ। यसमा यति नै भन्न सकिन्छ।
भनेपछि व्यक्ति विशेष अनुसार कानुनको प्रयोग हुन्छ कि राज्यले चाहिँ त्यो नेचर हेरेर गराउने गर्छ?
होइन, यहाँ त राज्य अथवा सरकार भन्ने हो भने को सरकारमा छ, हो, हुन्छ, यो नै थाहा हुँदैन। प्रतिपक्षको हो थाहा हुँदैन। तुरुन्तको तुरुन्तै सरकारमा पुग्ने बित्तिकै आफै ठग, सरकार बाहिर जाने बित्तिकै आफै फेरि बडा इमान्दार, छानबिन गर आफै भन्ने। अब अहिले ठगीको सबै सम्पूर्ण संरक्षण, भ्रष्टाचारको संरक्षण सरकार स्वयंले गरेको छ। सरकार छोड्ने बित्तिकै भ्रष्टाचारको विरुद्धमा ऊ आफै नारा लाउँछ। कति बेला कोसँग मिलेर कसले बाँडचुँड गरेर सरकारमा पुगेर भागभन्डा गरेर कसलाई मुद्दा चलाउने कसलाई नचलाउने, अहिले त पार्टीले गरेको भए पनि हुन्थ्यो, पार्टीभित्रका पनि गुट उपगुटहरू। यसैले नै यो बहुदलीय व्यवस्था अफाप सिद्ध छ, यो त प्रमाणितै भइसक्यो। यसो भएको हुनाले यहाँ कानुनको प्रयोग मान्छे हेरेर, दल हेरेर पनि होइन नि, दलभित्रका पनि गुट हेरेर भएको छ। त्यसैले यो गर्न पाउने छुट यो व्यवस्थामा हुन्छ। व्यवस्था परिवर्तनका लागि नलडिकन, परिवर्तन नगरिकन सम्भवै छैन, यो भइरहन्छ।
त्यो चाहिँ आगामी दिनमा आउने विषय। तर यहाँनिर जे आधारहरू त्यहाँ लिइयो, अर्बपति न्याय भनिदियो, मान्छे मारेको घटनालाई सन्देहको रूपमा चाहिँ गर्न हुँदैन अदालतले, यसले त अपराधलाई बढावा दिन्छ भनेर जे आधार लियो। अब यहाँहरू त त्यहाँ त्यो वकालत प्रक्रियामै सहभागी हुनुभएको। के अदालतले यस्ता कुराहरूलाई नजरअन्दाज गरिदिएकै हो र दुर्गा प्रसाई लगायतको हकमा?
होइन, मान्छे मारेको 5000 चाहिँ जिम्मा लिन्छु भनेकालाई किन छोडेको त? धर्मप्रसाद ढकालको हत्या गरेकै हो त, उहाँ हत्या मुद्दामै हुनुहुन्थ्यो त, होइन र? के उनीहरूले 5000 मारेको जिम्मेवारी लिएको भएको हुनाले दुर्गा प्रसाईलाई छुट दिनुपर्छ भनेको हो र हामीले? त्यो होइन नि। हामीले भनेको त घरबाट निस्किएदेखि त्यहाँबाट छोडेर गएसम्म सबै ठाउँमा लाइभ छ त दुर्गा प्रसाईको भिडियो। अनि मान्छे मार्दै गरेको त केपी ओलीका मान्छेले पो मार्दै गरेको देखिएको छ त। गएर बियर सेयर लिएर भाग्दै गरेका मान्छे त अर्कै पार्टीका मान्छे छन् त, प्रमाणित छ त, होइन र? उता गोली चलेकै छैन, प्रचण्डले भाषण गर्दा यतातिर भ्रिकुटी मण्डपमा त्यहाँ गोली चल्यो भनेर बोलेको त हामीले अदालतमा भिडियो राखेका छौँ त, जिल्ला अदालतमा मैले बहस गरेका थिएँ। अनि एकचोटि भिडमा गइसकेर फेरि आएर मञ्चमा दुर्गा प्रसाईले कराउँदै गरेको पनि भिडियो छ त, होइन र? यी सम्पूर्ण भिडियोहरू राखिदिएको छ त इजलासमा, यो होइन भनेर खण्डन गर्नु नि। अब यसमा फेरि पनि सर्वोच्च अदालतले महाधिवक्ताको कार्यालय गयो भने परीक्षण गर्नेछ, त्यसमा समस्यै छैन। तर हो के भने दुनियाँलाई थाहा छ दुर्गा प्रसाईको हातबाट एउटा ढुङ्गा हानिएको छैन, एउटा भाटो हानिएको छैन, दुर्गा प्रसाईको हातबाट कुनै व्यक्तिलाई कुनै चोट लागेको छैन। दुर्गा प्रसाई खुरुखुरु आफ्नो शान्तिपूर्ण आन्दोलनको कार्यक्रममा बाहेक कहीँ देखिएको छैन। अब हो यस्तो नाङ्गो आँखाले देखिएको कुरालाई सारा छलछाम षड्यन्त्र गरिकन गरेको कुरा गलत हो र नागरिकको विरोध जनाउन पाउने अधिकार प्रति राज्य यसरी उदासीन भएर रहन मिल्दैन भन्ने पनि उच्च अदालतको अहिलेको आदेशको सङ्केतक हो। त्यो भएको हुनाले त्यति मात्रै होइन, विश्वास योग्य आधारहरू प्रमाणहरू भेट्न सकिएन भन्ने पनि छ हत्याकै सवालमा, ज्यान उद्योगका सवालमा। यो त जिल्ला अदालतको आदेशमा पनि केही हदसम्म चाहिँ उल्लेखित भएकै थियो, खालि अरू अरू सङ्गठित इत्यादि विषयमा चाहिँ राज्य विरुद्धको उपद्रव भन्ने विषयमा मात्रै हो जिल्ला अदालतले पनि अलि संवेदनशीलतापूर्वक लिएको। हत्याको विषयमा चाहिँ प्रारम्भिक रूपमै त्यस्तो चाहिँ देखिएको छैन भन्ने कुरा त जिल्लाको आदेशको मर्म हो भन्ने कुरो हामीले यो पूर्व पनि अन्तर्वार्ताहरूमा छलफल गरेका छौँ यहाँसँगै। त्यो हो वास्तवमा स्थिति।
त्यसो हो भने जस्तो दुर्गा प्रसाई त्यो धरौटी खुलाउने आधार चाहिँ के केलाई बनाएर अदालतले लिएको?
यति मात्रै प्रारम्भिक दृष्टिमै उहाँले आदेश दिएको, निर्देशन दिएको, योजना उहाँले बनाएको, उहाँ त्यहाँ संलग्न भएको, यी चारवटा कुराको चाहिँ कुनै पनि प्रमाण सरकारले प्रस्तुत गर्नै सकेन। बरु सरकारले अनावश्यक रूपमा शक्ति प्रयोग गरेर दमनमा उत्रिएको र यो राजनीतिक आन्दोलन थियो, विरोध गर्न पाउने नागरिकको अधिकार थियो, त्यो क्रममा यी घटनाहरू घट्न पुगे र त्यसमा दुर्गा प्रसाईको संलग्नता छैन भन्ने नै अदालतले मान्यो। त्यो भन्यो, प्रष्ट आदेशमै लेख्यो।
अब फेरि पनि पक्राउ पर्न सक्नुहुन्छ दुर्गा प्रसाई, यी खालका अभिव्यक्ति उहाँका साथी डाक्टर सुनिल शर्मा सांसद उहाँले उहाँ रिहाई हुँदै गर्दाखेरि भेट्न जाँदाखेरि अभिव्यक्त गरेको पनि देखियो। त्यस्तो आधारहरू छन् अब फेरि पनि पक्राउ पर्ने दुर्गा प्रसाई?
होइन, यस्तो आधार भनेकै केपी ओली प्रधानमन्त्री हुनु हो। यस्तो आधार भनेकै केपी ओलीले कमेडीमा पैसा थुपारेको विषय र अरू भ्रष्टाचारको विषय उहाँले उदाङ्गो ढङ्गले देखाइदिनु हो। आधार त्यो मात्रै हो। आधार भन्ने हो भने त्यो आधार जे उहाँ बनाउँदै हुनुहुन्छ, सरकारले बनाउँदैछ, त्यो आधार पूर्ण रूपमा चाहिँ पानीको फोका जस्तो हो। फेरि अदालतमा हामीले गएर परीक्षणका लागि उभिने बित्तिकै त्यो आधार भङ्ग भइहाल्छ।
अब दुर्गा प्रसाई चाहिँ रिहा नै हुँदैनन्, यति धेरै मुद्दा थुपारिएको छ, यी अनेकन टीका टिप्पणीहरू थिए र दुर्गा प्रसाईले जे यो मुभमेन्ट र यहाँहरू स्वयंले पनि जे एक खालको यो राजसंस्था पुनर्स्थापना समिति लगायतका जे मुभमेन्टहरू गराउँदै हुनुहुन्थ्यो ती सबै छायामा पारियो भन्ने सरकारी पक्षलाई दुर्गा प्रसाईको रिहाईले कुनै गतिलो झापड दिएको परिस्थिति हो?
होइन, अब उहाँहरूले कतिसम्म छलछाम षड्यन्त्र गर्नुभएको रहेछ, एकैजना नछोडिकन सबैलाई अदालतले चाहिँ धरोटीमा रिहा गर्नुको आधारबाट हेर्न सकिन्छ। र यसले के देखिएको छ भने कति हदसम्म सरकारले चाहिँ दमनमा उत्रिएर, प्रतिकारमा उत्रिएर चाहिँ आफ्नो अन्तिम प्रयास गरेको रहेछ भन्ने देखिएको छ। र जहाँ जहाँ व्यवस्था परिवर्तनका लागि हुने आन्दोलनमा सरकार चरम दमनमा उत्रिन्छ, त्यति नै चाँडो व्यवस्था परिवर्तनको अन्त्यको सुरुवात हुन्छ। र अहिले यो अवस्थामा सत्ता पुगेको छ र अबको उहाँहरूले आफ्नो अन्त्यको दिन देखिसक्नु भएको छ।
त्यसो भए के अब यो समिति, राज संस्था पुनर्स्थापना समिति अथवा आन्दोलन जे भनौँ, त्यो सहित दुर्गा प्रसाई सहित एक खालको मुभमेन्टको तयारी हुन्छ कि अब थाकियो भन्ने कोणबाट विसर्जनतिर लाग्छ?
केपी ओली 14 वर्ष बसेका थिए अरे हत्याको मुद्दामा। दुर्गा प्रसाई त अहिले 4 महिना पुरा भएको मात्रै न हो, होइन? एउटा उहाँहरूले आन्दोलन गर्नुभएको थियो अरे 30 वर्ष, हामीले आन्दोलन गरेको त 3 महिना पनि भएको छैन त, आन्दोलनै भनेर त होइन। अब यसपछिको आन्दोलनको स्वरूपमा पूर्ण रूपेण परिवर्तन हुन्छ। मैले आन्दोलनका प्रकृतिहरूको बारेमा योभन्दा पहिला एकचोटि बताएको छु, तर अबको आन्दोलन एउटा यस्तो अकल्पनीय रूपमा हुन्छ। त्यो आन्दोलनमा तपाईँले एयरपोर्ट अगाडि राजाको उपस्थिति जस्तै उपस्थिति देख्नुहुनेछ र त्यति बेला सरकारले अनि परेछ गर्न भने सेना परिचालन गरे हुन्छ, तर सडकमा राजा स्वयं समेतको उपस्थिति हुनेछ। अब पछिल्लो परिदृश्यमा पहिलो पटक राजाबाट आएको शुभकामना सन्देशमा एउटा वाक्य बोलिबक्सेको छ। त्यो भनेको मैले अब त्याग्न बाँकी के छ, गुमाउन बाँकी के छ भन्ने पनि एउटा वाक्यांश प्रयोग भएको छ। राजदरबार, राजदण्ड, राजमुकुट, यी तीनवटा कुरा चाहिँ त्यागिसकेपछि अब गुमाउन बाँकी के छ भन्दिनु होला भन्ने छ त्यो सन्देशमा। अब गुमाउन बाँकी केही पनि छैन, एउटा ज्यान हो, त्यो पनि गुमाउनु परेछ भने गुमाउन तयार छु भन्ने सङ्केतक एकदम स्पष्टतः स्थापित छ। यसैले अबको आन्दोलन त्यो रूपमा हुनेछ र त्यति बेला जनताको साथ एकैजना घरमा नबसिकन राजालाई सडकमा दिनका लागि उपस्थिति हुनेछ। र यो अब अन्तिम एउटा आन्दोलन अगाडि जानेछ। राजाका तर्फबाट त्यो आन्दोलन हुने छैन, जनताले ल्याउने छन् सडकमा। जनताले ल्याएपछि राजा आउनलाई इन्कार हुने छैन र जनताले सँगसँगै लिएर सडकमा आउने हो। सडकमा सँगसँगै लिएर आइसकेपछि त्यति बेला सरकारले चाहिँ सक्ने जति सबै गरे हुन्छ। एक अर्को नेपाली सेनाको तर्फबाट भूमिका के हुनपर्छ भने हाम्रो संविधानको मैले यस पूर्व पनि व्याख्या गरेको छु, मर्म के हो भने नेपाली सेनाले सार्वभौम सत्ताको रक्षा गर्नेछ, राष्ट्रिय ऐक्यबद्धताको पनि रक्षा गर्नेछ। ऐक्यबद्धताको आधार हामीले भत्कायौँ। अब सेना सरकार अन्तर्गत हुने भन्ने होइन। सेना सार्वभौम सत्ता अन्तर्गत हुन्छ, राजनीतिक सत्ता अन्तर्गत होइन। र सेना सरकारको हुँदैन, सेना राष्ट्रको हुन्छ। र हाम्रो सार्वभौमिकता यी दलहरूले बेचेका छन्, त्यो स्पष्टसँग बेचेका छन्। त्यो महाकालीमा बेचेका छन्, त्यो एमसिसीमा बेचेका छन्, त्यो नागरिकता कानुनमा बेचेका छन्। नागरिकद्वारा गठित सरकारले नागरिकलाई नै अन्त्य गर्ने गरिकन सार्वभौम सत्ता विदेशीलाई बेचेको अवस्थामा सार्वभौम सत्ताको रक्षाका लागि सरकारको आदेश निर्देशहरूलाई उल्लङ्घन गर्ने सेनालाई अधिकार संविधानले दिएको छ। सेना सार्वभौम सत्ताको रक्षा गर्ने सरकारको मात्रै अन्तर्गत हुने हो, सार्वभौम सत्ता विरोधी र राष्ट्रियता विरोधी सरकारको अन्तर्गत रहने होइन। यसैले सेनाले संविधानको मर्म बमोजिम त्यति बेला जनताले जे परिवर्तन लिएर आउँछन् त्यसको विरुद्धमा नेपाली सेना उभिएको छैन। अब जनताले लिएर आउने हो राजालाई, त्यसको विरुद्धमा सेना उभिने छैन, उभिन हुँदैन। र यो संविधानले नेपाली सेनालाई यो राष्ट्रपतिलाई प्रधानमन्त्रीलाई अपदस्थ गर्न पाउने अधिकार दिएको छ संविधानले, र त्यो काम सेनाले गर्नुपर्छ। नगर्ने हो भने नेपाली सेना नरहे पनि हुन्छ। वरम न राज्यम न कुराज राज्यम। अब यो स्थितिमा यो आन्दोलनले नै जनताले जबरजस्त राजालाई सडकमा लिएर आएर पुर्याउनेछ, उपस्थिति हुनेछ, किनकि जनताको इच्छा विपरीत राजाको कुनै पनि इच्छा हुँदैन।
त्यो चाहिँ आगामी दिनमा देखिने विषय। यो कानुनको हकमा चाहिँ कुनै एउटा व्यक्तिले कतै अनुमति मागो, म यो विचार राख्छु, त्यो विचार अन्तर्गतका मान्छेहरूलाई पनि इकट्ठा गर्छु भनौँ, त्यस पछाडि कार्यक्रम गरो, राज्यले त्यसलाई चाहिँ नि ग्रहण गरेन, त्यहाँनिर चाहिँ नि अनेकन कुराहरू घटनाहरू घटे, त्यो व्यक्ति त्यसबाट पीडित भयो। त्यो व्यक्तिले चाहिँ एउटा तहको अदालतले गरेको आदेश अथवा फैसला चित्त बुझेन भने त्यो व्यक्तिले स्वाभाविक रूपमा अर्को तहको अदालतमा जाने होला। तर राज्य स्वयंले चाहिँ तैँले गरेको काम यो यो कुराले गलत भयो, ल म न्यायिक परीक्षण गर्छु भनेर एक तहको अदालतमा परीक्षण गराएर त्यसमा चाहिँ उसलाई चित्त बुझेन भने ए खबरदार म फेरि माथिल्लो जान्छु भनेर गरिने यो अभ्यास, यो कस्तो खालको अभ्यास हुन्छ? राज्यसँग त सबै स्रोत साधन संयन्त्र हुन्छ भने उसले एक चरण परीक्षण गरिसके पछाडि फेरि यसलाई यो चाहिँ हुनुपर्थ्यो यो भन भनेर फेरि अर्कोतिर जान नि पाउने उसको हक हुन्छ र व्यक्तिलाई पो दिनुपर्ने होइन यस्तो कुराहरू त।
वास्तवमा यहाँले विधिशास्त्रीय प्रश्न गर्नुभयो कि राज्यले त आफै उसलाई पहिल्यै नियन्त्रणमा लिन्छ, राज्यले लगाएका आरोप विरुद्ध मेरा यी प्रमाण छन् भनौँ भने पनि फाइलमै राखिदिँदैन, किनकि फाइल राज्य स्वयंले खडा गर्छ, आफूलाई चाहिने चाहिने मान्छे जतिका बयान लिन्छ, अनि पुरै उसले मिसिल खडा गरेर अनि म्याद थप्न लाँदै ल्याउँदै त्यसपछि अभियोगपत्र तयार गर्छ। अभियोगपत्र तयार गर्दा पनि सरकारले लगाएका आरोप विरुद्ध मेरा यी प्रमाण छन् राखिदेऊ भन्दाखेरि राख्ने कुनै कानुनी व्यवस्था छैन। कानुनी त्यस्तो बनाएका छन्, त्यसलाई बरु नष्ट गर्ने उनीहरूको अभ्यास छ। अब यसरी एकतर्फी ढङ्गले अनुसन्धान गरेर उसलाई चाहिँ हिरासतमा राखेर अनि गर्दाखेरि पनि अदालतले परीक्षण गर्दाखेरि एउटा आदेश दियो। अझ उच्चले होइन, वास्तवमा त्यो आदेशमा यी कुराहरू छुटेका रहेछन्, तथ्य त यो रहेछ भनेर परीक्षण गरिसक्यो। त्यसपछि फेरि पनि अघि यहाँले गर्नुभएको प्रश्नमा व्यक्ति आएको हो। अहिले व्यक्ति आइसकेपछि फेरि सरकार पनि गयो सँगसँगै, होइन, छोडेका मान्छेलाई पनि हाल्नुपर्छ भन्दै न्यु बनाएर अनि दुर्गा प्रसाईलाई पनि तानेर लिएर आएर गयो। आफैले एक हातले आफ्नो तर्फबाट खडा गरेको मिसिल पनि अदालतले यसमा तिमीले दाबी गरे जस्तो देखिएन कुनै प्रमाणै, उसलाई थुनेर राखेर एकलौटी ढङ्गले प्रमाण सङ्कलन गर्दा पनि प्रमाणै ल्याउन सकेनौ भन्ने कुरामा फेरि राज्य गइरहने कुरा चाहिँ विधिशास्त्रीय दृष्टिले पहिला सुरुमा उसलाई बोल्नै नदिने, भन्नै नदिने, होइन, उसले भनेका मेरो यो प्रमाण छ राखिदेऊ न भन्ने कुरा त राख्दैन मिसिलमा, हेर्नु अभियोगपत्रसम्म पनि राख्दैन, बरु नष्ट गरिदिन्छ। त्यसरी एकतर्फी ढङ्गले गरेकोमा पनि अदालतले यो गलत छ है भनेपछि फेरि जान पाउने चाहिँ विधिशास्त्रीय दृष्टिले यो गलत हो भन्ने चाहिँ एकदम आधारहरू छन् कि सुरुदेखि नै त्यति नै बेलादेखि होइन सबै मेरा यही प्रमाण राखिदेऊ भनेको पनि राख्नलाई दिनुपर्ने हो। पहिलोचोटि उसले बोल्न पाउँछ अदालतमा आएर थुन्सेको बहसका दिनका लागि हुने बयानमा, त्यसमा पनि उसले आफ्ना कुराहरू पूर्ण रूपमा सबै सोधिएका प्रश्नको जवाफ न हो। सुरुदेखि आफ्नो भनाइ त सरकारले राखेको हुन्छ अभियोग पत्रमा, होइन? आफ्नो कुरा चाहिँ सुरुदेखिका के के छन् त पृष्ठभूमिसहित त्यो उसले पहिलोचोटि राख्न पाउँछ जिल्लाले गरेको फैसला विरुद्ध उच्च अदालतमा पुनरावेदन दिँदा अथवा थुन्सेको बयान सकिएपछि थुन्सेको आदेशमा चित्त बुझेन भने अनि त्यसपछि उच्चमा 73 नम्बरको निवेदन दिँदा, त्यो पनि सुरुदेखिका सबै कुरा भन्ने राख्ने त्यसमा होइन। त्यहाँ त आदेश यस कारणले खण्डित हुन्छ भन्ने मात्रै न हो, होइन? बेरितको भयो भन्ने मात्रै हो। यसरी एकतर्फी गर्दाखेरि पनि सरकारले फेरि फेरि सर्वोच्चसम्म गइरहने कुरा चाहिँ यो अधिक अभ्यास चाहिँ शक्तिको हो कि विधिशास्त्रीय प्रश्न एकदम महत्त्वपूर्ण छ यहाँले भन्नुभयो।
जस्तो अब यतैपट्टि चाहिँ अब यो त एउटा दुर्गा प्रसाईसँग सम्बन्धित विषय थियो, भलै आगामी दिनमा उहाँको के होला कसो होला भन्ने छ, तर तत्कालका लागि चाहिँ दुर्गा प्रसाईले अब यो तिनकुने लगायतका घटनाबाट चाहिँ धरौटीमा रहेर कम्तीमा मुद्दा फेस गर्न पाउने आधारहरू चाहिँ तय भएको होइन त। अब फेरि यही विषयलाई लिएर चाहिँ उहाँलाई पक्राउ गर्न सक्ने आधार त छैन नि त।
हो, यसै विषयमा त छँदै नै छैन। अन्य विषयहरू सरकारले कृत्रिम रूपमा तयार गर्न सक्ला, यसका विरुद्धमा सर्वोच्च जान सक्ला। सर्वोच्चले होइन यो त पूर्वपक्षका लागि थुनामै राख्नुपर्ने रहेछ भन्यो भने चाहिँ हो यही विषयमा, नत्र यो विषयमा चाहिँ अब सिद्धिएको छ।
यसको फैसला जस्तो चाहिँ हुन कति जति अब समयवधि लाग्न सक्छ?
यसमा प्रतिवादीहरू धेरै भएको हुनाले, प्रतिवादीहरूको तर्फबाट धेरै वकिलहरू रहने भएको हुनाले र वकिलहरूले पनि मुद्दा स्थगित गर्न सक्ने, सरकारी वकिलले त झनै जति पटक भए पनि म सरुवा भएर नयाँ आएँ हजुर, यो चाहिँ मिसिलै पढ्न पाएको छैन भनिदियो भने भइहाल्ने होइन। अस्तिसम्म यो मेरो जिम्मेवारी थिएन, अर्कैलाई जिम्मेवारी तोकिएको थियो, म आएको छु पढ्न पाएको छैन भनौँ भने रोकिदिने, यसरी चाहिँ लामो जान सक्छ। तर सबै प्रकारका मुद्दाहरू एक वर्षभित्रमा चाहिँ छिनिसक्नु पर्ने चाहिँ सर्वोच्च अदालतबाट सबै अदालतहरूलाई चाहिँ त्यो निर्देशिका नै छ अहिले, पछाडि सकिनुपर्ने हो, तर सरकारले नै लम्ब्याउन सक्छ कि भन्ने लाग्छ।
त्यसो भए अब जस्तो यता रवि लामिछानेसँग जोडेर कतिपयले हेरिरहेका छन्, दुर्गा प्रसाई त छुट्नुभयो, रवि लामिछाने पनि अब छुट्छन् कि भनेर, त्यस्तो सम्भावना छ उहाँको हकमा चाहिँ?
रवि लामिछानेज्यूको सवालमा चाहिँ अहिले जसरी सरकार सर्वोच्च गयो त्यसरी नै अर्को पक्ष पनि जान मिल्छ। अर्को पक्ष भन्नाले रवि लामिछानेज्यूको पक्ष सर्वोच्च अदालत गएकै थियो, अहिले सरकार जान्छु भने जस्तो सर्वोच्चले फेरि पनि भएन छोड्न मिल्दैन भनिदियो अघिल्लो पटकको मुद्दाको सवालमा कुरा गरेको। त्यो भएको हुनाले उहाँको चाहिँ अब यही प्रक्रियाबाट चाहिँ सम्भावना देखिँदैन।
त्यसो भए अब उहाँको हकमा त जुन 4-5 वटा जिल्लामा जसरी मुद्दा छन्, आगामी दिनमा यी मुद्दाहरूको निरूपण हुनको लागि यही अवस्था यही प्रणालीभित्र कति वर्ष जति लाग्छ?
यो चाहिँ एउटा अदालतमा चाहिँ सबै प्रक्रिया सकेपछि मात्रै अर्को अभियोग पत्र दर्ता गर्न पनि सरकारले सक्थ्यो। जस्तो मानव एउटा अदालतमा 5 वर्ष लगाइदियो वा एकै वर्षमा सक्यो वा 6 महिनामा सक्यो भने त्यो सकेर फैसला आउने आउने बेलातिर अर्को अभियोग पत्र लान पनि सक्थ्यो सरकारले, हेर्नुहोस् है। अनि त्यो सकेपछि अर्को गर्दाखेरि मुद्दाकै प्रक्रिया 5 वर्ष पुर्याउन पनि सक्थ्यो। कतिपय मान्छेहरूलाई यस्तो पनि गरिएको छ नि, मैले नै हेरेका मुद्दाहरू पनि म हिरासतमा बस्दाखेरि नै अस्ति एकजना भाइ हुनुहुन्छ होइन, बिक हुनुहुन्थ्यो उहाँ, प्रवीण विकल नामै भने मैले, सबैले रेकर्ड हेरे पनि हुन्छ। यही तिनकुने घटनापछि मलाई पक्राउ गरिएपछि मलाई जुन हिरासतमा राखिएको थियो त्यहाँ एकजना प्रवीण विक भन्ने भाइ हुनुहुन्थ्यो, उहाँको मुद्दा यस्तै 2-3 ठाउँमा भएको, अझ एउटै जिल्लामा भएको पनि एउटा जाहेरीमा सकेर उहाँले जेल पनि भोगिसक्नुभयो, +2 पढेको है उहाँ प्रवीण विक भाइ। अनि उहाँको त्यो जेलबाट निस्किएको भोलिपल्ट नै समाइदियो, फेरि त्यो सकिन्छ, फेरि अर्कोमा समाउँछ। यो चाहिँ दुःख दिएको। सर्वसाधारण यस्तो धेरैलाई भएको छ, तर उहाँको लगालग लगालग एउटा जिल्लादेखि अर्को, अर्कोदेखि अर्को, होइन। अब एउटादेखि अर्को जिल्लामा लाने कानुनी व्यवस्था नै हुनुपर्छ भनेर चाहिँ फेरि उहाँहरू नै भन्नुहुन्छ। यो गलत हो हामी भन्छौँ पहिलेदेखि भनेको, किनकि यो कानुनी व्यवस्था यो संवैधानिक व्यवस्थादेखि जोडिन्छ कि कुनै पनि व्यवस्था नमान्नु भनेको कानुन नमान्नु हो कि। यो कायदा कानुन भन्छ नि राज्य व्यवस्थालाई, यो कायदा कानुन, यो व्यवस्था यो अन्त्य गर्नुपर्छ भन्ने हामी, उहाँहरू होइन पाँच पाँचवटा जिल्लामा घुमाई घुमाई लगेर अभियोग पत्र दायर गर्नुपर्छ भन्ने यही व्यवस्था मान्छौँ भन्नुहुन्छ। हेर्नुहोस् है, मैले पहिल्यैदेखि भन्थेँ स्वागत नेपालको कुरो बुझ्न मान्छेलाई नि धेरै समय दुःख पाइसकेपछि मात्रै अनि आउँछ कि बुद्धि। मैले भनेको कुनै कुरा नमिलेको छैन, ओहो उसले भनेको त ठिकै रहेछ, अनि मैले भनेको कुरा एकदम ठिक प्रमाणित हुन्छ, अनि त्यसपछि मेरा विरोधीलाई रिस उठ्छ, यसले जे भन्यो त्यही ठिक हुन्छ, होइन? कुरो त हाम्रै बनाएर छ। कसैलाई मेरो अनुहार मन पर्दैन, मलाई त्यो थाहा छ, होइन? कसैलाई मेरो हाइट मन पर्दैन, म कसैलाई मैले मानेको यो रुद्राक्षको माला मन पर्दैन, त्यस कारण त्यसो भन्छ यहाँ तुलसीको माला लाउँछु त्यो मन पर्दैन, पाइन्छ मन पराउन, तर कसले भन्यो होइन, के भन्यो के भन्दैछ भन्ने हेर्नु पऱ्यो नि। उहाँहरू भन्दै हुनुहुन्छ यही 5वटा जिल्लामा लगेर जति पनि समय गर्न लाउन छुट हुन्छ सरकारलाई भन्ने व्यवस्था मान्नुहुन्छ। यो व्यवस्था अन्त्य गर्नुपर्छ, यो हुँदैन, किनभने कानुन त उहाँहरूले नै बनाएको हो, हामी भन्दैछौँ। अब दुर्नियत सरकारको हुने हो भने 5वटा जिल्लामा 5 वर्ष लगाइदिन पनि सक्छ, सक्ने थियो। अब अदालतको प्रक्रिया भएको हुनाले, अदालतमा छिरि नै सकेको भएको हुनाले चाहिँ अब एउटाबाट निस्किने बित्तिकै अर्कोमा अभियोग ल्याएर समाउन चाहिँ सक्दैन यिनै विषयमा, होइन? हरेक जिल्लामा मुद्दा दर्ता भइसकेको चाहिँ एक वर्षभित्रमा चाहिँ फैसला गरिसक्नुपर्छ।
अब अनि यता
अब एक ठाउँमा चाहिँ बाँकी छ क्यार, त्यहाँ एक ठाउँमा थुन्सेकको आदेशै बाँकी छ क्यार।
पर्सामा त त्यो मुद्दा नै लगेको छैन नि त, सरकारी वकिलले अध्ययन गरिरहँदैछ भनिरहेछ।
ओहो मुद्दा अब हो यो सरकारी वकिलले मुद्दा अध्ययन गर्न किन यति लामो समय लगाएको, छिटो गरेर यही हप्तामा दर्ता गर्नु भन्ने आदेश जारी गरी पाऊँ भन्ने कुनै कानुन छ त? छैन। रिट जान सकिन्छ कानुन नभएको व्यवस्था त। उहाँहरूका पनि कानुन विज्ञहरू हुनुहुन्छ, त्यो बुद्धि आउँछ कि आउँदैन मलाई थाहा छैन, होइन?
उहाँहरूको कतिपय सांसदहरू नै हुनुहुन्छ।
सांसदहरू नै हुनुहुन्छ, अनि सांसदहरूको पनि कुरा सुन्छु फेरि कतिपय कानुनै पढ्नु भएकोहरू त्यो के बोल्नुहुन्छ, अहिलेसम्म बोलेको कुरा सबै असत्य मात्रै साबित भएको छ फेरि उहाँहरूका वकिल र चाहिँ कानुनविद सांसदहरूको त्यो के हो फेरि, होइन? हामीले पनि त्यही पढाए हो। कुनै कुनै कुरा चाहिँ यस्तो हुन्छ कि व्याख्या जति जे जे गरे पनि प्रष्ट सपाट बयानी हुन्छ कि त्यहीँभित्र नि, होइन? अब यस्ता विषयहरू चाहिँ अचम्मै लाग्छ। त्यो आफ्नो पार्टीमा नभए पनि अरूले भनेका कुरा पनि सुन्दैनौँ नि, त्यहाँ पनि जाने ठाउँ छ उहाँहरूको। मलाई षड्यन्त्रमूलक ढङ्गले यसरी होइन यो सबै मुद्दा सिद्धिएपछि अभियोग दर्ता गऱ्यो भने के हुन्छ, होइन? फेरि जानु पऱ्यो नि हिरासत। अनि यसमा जान सकिने ठाउँ छ, जानुपर्ने त्यतातर्फ हो, अरू अरू काममा लाग्नुभन्दा कि होइन, गर्नै पर्ने काम एकातिर छ, कहाँ फसाउन खोज्दैछ सरकारले त्यता ख्याल छैन, अनि अरू अरू विषयमा लागिरहनु भएको छ। यो त उहाँ त एउटा पात्र हुनुभयो होला, तर यो त तपाईँको भोलि उहाँ सरकारमा गएपछि अर्कोलाई त्यही गर्न सक्नुहुन्छ फेरि, होइन?
अब खैर त्यो
सरकारले यस्तो गर्न नपाओस् भनेर हामी नागरिकहरूको पनि चासोको विषय हो नि यो त, होइन र? भोलि तपाईँ र मलाई पनि त त्यो गर्न सक्छ नि, दलमा नभए पनि। ओके,
अनि अब यो चाहिँ त्यहीपट्टि चाहिँ यो सार्वभौम भन्छ यो संसद, अनि ए ती उनीहरू त विधायक पनि हामी नेपाली जनताका प्रतिनिधि भन्छन्। यो कुलिङ पिरियडमा जे खालका परिस्थितिहरू बने, कुलिङ राख्नुहुन्छ भन्छ राष्ट्रिय सभामा, प्रतिनिधि सभामा होइन गल्ती भयो भनेर रोई कराई छाती पिटी पिटी अनेक गरे, फेरि उता पठाए, उता त राख्नै पर्थ्यो भन्छन्। अनि छानबिन समिति गठन गरे, छानबिन समितिले चाहिँ यही व्यक्तिले गरेको भनेर दोषी किटान गर्ने सक्दो रहेछ। नैतिक रूपमा यसले जिम्मेवारी लिए हुन्थ्यो। यो के खालको खेला हो यस्तो? यो
यो जीवन परियारज्यूको संयोजकत्वमा होला गठन भएको समिति, यस्तो काइते प्रतिवेदनको सार मैले देखेँ, त्यसमा नियत रहेछ भन्ने प्रमाण प्राप्त हुन सकेन भनेर लेखाएर छ।
हो
हेर्नुहोस् है, अब यी केटाकेटीहरू नियतको प्रमाण खोज्न हिँडेछन्। संसारमा काहीँ नियतको प्रमाण हुन्छ? यस्तो नियत थिएन भनेर भन्ने स्थिति आउनु नै नियतको प्रमाण हो। नियतको प्रमाणै त्यही हो। नियत यो थियो भन्ने प्रमाण देखिएन, भेटिएन भनेर प्रतिवेदन भनेको रहेछ। तर sometimes the evidence of intention is based on the actions. कार्य के भयो त्यसबाट नियतको सम्पुष्टि हुन्छ। कार्य के भयो? एउटा सहमति गरे, अनि त्यो संसदले के पास गर्यो? मेरो लागि संसद सार्वभौम सत्ता सम्पन्न हो, संसदले कुलिङ पिरियड हटाउने कानुन पास गरेको छ हो। संसदले कुलिङ पिरियड मुख्य सचिव, सचिव, सहसचिव बाहेककालाई मात्रै लागू हुन्छ भनेपछि त्यो संसदले पास गरेको हो नि। उहाँहरूको मौखिक कुरा के थियो हामी जान्दैनौँ। कुलिङ पिरियड चाहिँ राख्ने भनेर कुलिङ अफ पिरियडको बारेमा कहीँ कुनै दस्तावेज हामीले देखाएको छ जनतालाई? पास गर्ने आफै, अनि आफै छानबिन गर्ने, अनि आफै गल्ती भयो भन्ने, यसो त पास गर्न खोजेकै थिएन, जनतालाई झुक्क्याउने, पास चाहिँ त्यही गर्ने। जनताले के बुझ्नुपर्छ भने संसदले जे पास गर्यो त्यो संसदको इच्छा हो। संसदले पास के गरेको छ? कुलिङ अफ पिरियड हटाएर गरेको छ। त्यो संसदले पास गरेको डकुमेन्ट हाम्रो सामु छ, त्यसमा छाप लागेको छ, होइन, साइन भएको छ।
हो, साइन भएको छ
संसदको आशय नै त्यही हो, जे पास भएर आयो। उहाँले जे छानबिन गर्नुभयो, छानबिनमा इन्टेन्सनको प्रमाण खोज्न हिँड्नुभएछ, छानबिनमा त्यस्तो इन्टेन्सनको प्रमाण भेटिएन भनेर भन्नुभएको छ।
होइन, नियतवश होइन, यो मानवीय त्रुटि हो भन्ने खालका जे त्यहाँ अभिव्यक्तिहरू देखा परे।
इन्टेन्सन भनेको त मानवीय त्रुटिले तपाईँको चाहिँ हुनेछलाई होइन, त्यो पनि एउटा मात्रै वाक्य होइन, कदापि हुने छैन, कदापि हुने छैन भनेर पाँच ठाउँमा लेख्यो भने त्यो त्रुटि हुन्छ मानवीय। मानवीय त्रुटि त्यसलाई भन्न सकिँदैन। यो त
अनि यो भोलि यसलाई कानुनको त्यो व्याख्या गर्नु पर्यो भने त्यति बेला
कानुनको व्याख्या गर्नुपर्दा जे पास भएको छ त्यही सत्य हो,
अनि यो अहिले बोलिएका यी नियतवश होइन, यी त्रुटि हो, दोषी नैतिक जे जे भने, अनि अहिले त्यहाँ संसदमा जे बोले बाहिर सार्वजनिक मिडियामा आएर म त कुलिङकै पक्षमा थिएँ नि भने, यी भनेका कुराहरूको अर्थ राख्छ कि राख्दैन?
होइन, केही अर्थ छैन। कानुन बमोजिम हेर्नु, स्वागत नेपालले बोलेको तितो लाग्छ कि मान्छेलाई। कानुन बमोजिम त्यो बाहिर आएर भन्नु चाहिँ गलत हो। संसदले पास गरेको विषयमा सांसदले बोल्न मिल्दैन विरुद्धमा। प्रतिनिधि सभाले पास गरेको कानुनको विरुद्धमा सांसदले पनि बोल्न मिल्दैन। अब पास गरिरहेको छ संसदले, हो कि होइन?
राष्ट्रिय सभामा गएर अड्किरहेको
राष्ट्रिय सभामा गएर अड्क्यो। अब प्रतिनिधि सभाका सदस्यले त्यसमा बोल्न पाउँदैन, बहुमतबाट पास भएको होइन, त्यसमा त मत विभाजनै भएन, हुन्न भन्ने आवाज सुनिएन, होइन?
हो।
अनि संसदले पास गर्ने अनि हामीलाई आएर त्यस्तो इन्टेन्सन थिएन, मेरो इन्टेन्सन त तिमीसँगै थियो, मेरो आत्मा चाहिँ तिमीसँगै छ प्रिया, शरीर मात्रै त्यो फलानीसँग भएर के भयो र भनेर आएर फकायो भने मान्छन् कुनै चेलीबेटी?
अनि यो सार्वभौम भनिएको संसदले कानुन निर्माण गर्दाखेरि यस्तो खालको परिस्थिति आउँदो रहेछ, मुख्य सचिवले खेल्दा रहेछन्, सचिवहरूले खेल्दा रहेछन् भनेदेखि त्यो कानुन निर्माण प्रक्रियामा यी विधायिका भन्नेहरूको के खालको हविगत छर्लङ्ग बनायो यसले?
यी त बिचराहरू देखिहाल्यो भने पढेको बोलेको सुनेको होइन, भन्न गाह्रो छ। तपाईँको चाहिँ स्कुल नपढ्न पाइन्छ, कलेज नजान पाइन्छ। मलाई पनि पिएचडी एकैचोटि सकेर मात्रै प्रोफेसनल लाइफमा आउने मन थियो, सकिनँ, आफ्नो फी आफै तिर्दै आफै काम गर्दै पढ्दै गर्नु पर्यो। उहाँहरूको पनि बाध्यता थियो होला। तर मेरो हजुरबाले पनि स्कुल कलेज गएर नपढे पनि बडा राम्रो बोल्नुहुन्थ्यो। हजुरआमाले गीता यी सबै देवी भागवत सबै अर्थ लाएर चाहिँ पढ्नुहुन्थ्यो, डिस्कसन गर्नुहुन्थ्यो हजुरबासँग, यसको अर्थ यो, यसको अर्थ यो हो होइन, शास्त्रार्थ गर्नुहुन्थ्यो। अनि जिन्दगीभरि छलछाम धोखाधडी षड्यन्त्रमा मात्रै समय गएको छ। अनि नेताको आफूभन्दा ठुला नेताको टिकट सिकट पाउनमा चाकरीमा गएको छ। अनि संसदमा गएर के बोल्ने, कसरी बोल्ने होइन, त्यो सांसद हुनुभन्दा पहिला कहिल्यै कानुनको किताब पल्टाएर पढाएको छैन, कानुन कसरी कम्पोज हुन्छ, कसरी लेखिन्छ होइन। अनि त्यहाँ गएर प्रस्तुति हेर्नुहोस् तपाईँको। अब यिनीहरूले अस्ति मन्त्री परिषदमै शिक्षा विधेयकमा पहिला छलफल हुँदा अर्कै एउटा एनजिओले ड्राफ्ट गरेकोमा छलफल गर्दै रहेछन् बिचराहरू। अनि निदाइरहेका देखिन्छन् सबै, काम गर्नु छैन, तलब भत्ता मात्रै खाएर बसेको छ। बोलेको सुन्यो तपाईँको हैरान हुन्छ हाम्रा साना साना दुई चार कक्षा पढ्ने भाइ भतिजा छोराछोरीहरू होइन, भतिजा भतिजीहरूले सुन्दाखेरि हाँसेर मर्छन्, यस्तो हाम्रो देशका सांसद भनेर। अनि यिनका दलका मुख्य टाउके नेताले जे निर्देशन दिन्छ त्यसमा हो भन्नु है आज भनेको छ भने हो भन्छन्, होइन भन्नु भनेको छ भने होइन भन्छन्। अनि यस्ताहरू बसेकालाई के पास गरेँ मैले, के कानुन छ भन्ने कुरै थाहा छैन। अब कसले चाहिँ पढ्दो रहेछ हेर्नु त, कुनै पिरियडको प्रावधान के छ भन्ने कुरा कोही त नपढी ताली बजाउँदो रहेछ होइन र? अनि यस्ता मूर्खहरूबाट शासित भएर बस्ने, अनि राजा ल्याउनु परेन, व्यवस्था परिवर्तन गर्नु परेन।
अब राजा ल्याउनु पर्यो भन्ने कोणबाट एक खालको यहाँहरूले मुभमेन्ट चलाउनु भयो। अलि अगाडि एउटा भिडियो भ्लग आयो, राजाका नाति पूर्व युवराजका छोराको हृदयेन्द्र वीर विक्रमको। त्यो भिडियो भ्लग आइसके पछाडिको सामाजिक सञ्जालमा बहस, एकजना माओवादी नेत्री जो त्यही जिल्लाबाट प्रतिनिधित्व गर्नुहुन्छ उहाँले दिएका अभिव्यक्ति ती हेर्दा चाहिँ कस्तो लाग्यो यहाँलाई?
उहाँको भिडियो सम्झेँ, उहाँको नैतिकताको बारेमा उठेको प्रश्न अर्को पनि एउटा सञ्चार माध्यममा पनि आएको रहेछ, जवाफ दिन नसकेको देखेँ। र यस्तो तुच्छ मान्छेहरूको बारेमा चर्चा गर्नु हुँदैन।
भोटे कुकुरको छाउरासँग लगेर तुलना गरिदिनु भयो। राजाहरूले 238 वर्ष शासन गर्दाखेरि जुम्लामा सिटामोल पुर्याउन सकेनन् भनिदिनु भयो। फेरि त्यही भिडियो भ्लगले के प्रश्न पारिदिएको देखियो भने 24 सालमा नै तत्कालीन राजा महेन्द्रले त्यहाँ खोलिदिएको कुराहरू त त्यहीँबाटै त्यो प्रश्न रहेको देखियो।
अनि हो त्यो चाहिँ तिनै,
यो कुराहरूको चाहिँ किन तथ्यलाई चाहिँ स्वीकार्न किन उनीहरू तयार हुँदैन?
अब हेर्नुहोस्, त्यही भएर भनेको यस्ता बुढाबुढीहरूको बारेमा चर्चा गर्नु त्यही भिडियोमा देखिन्छ होइन। 24 सालमा राजाले स्थापना गरेकोमा तिनै त्यो जेसुकै बोल्ने सांसदहरूले नै बम पड्काएर उडाए होइन, खतम गरे, खोला नाला इत्यादि, मान्छे मारे, गरी खान दिएनन्। 21 सालमै राजाले त्यहाँ अर्काको जमिन जोत्नेहरूलाई जमिन दिएको तथ्य सम्झिन दिँदैनन्। अब यिनलाई यो व्यवस्थामा के छुट्छ भने प्रधानमन्त्री भएको छ, अर्काकी बुहारीसँग आफ्नो विवाहित छोरोलाई हनिमुन मनाउनलाई होइन 2 करोड दिएर सगरमाथा बेस क्याम्पमा पठाएको थाहा छ हामी सबैलाई। तिनका छोराछोरी तिनका परिवार हेर्नुहोस् कहाँ कहाँ के के गर्दैछन्। हरेक मान्छे राष्ट्रपति प्रधानमन्त्री बनेर आउँछ, यिनलाई चाहिँ सम्पूर्ण स्वास्थ्य उपचार पनि तपाईँ हाम्रो पेट काटेर चाहिँ गरिदिनु पर्ने। अब यिनीहरू दासहरू भएको हुनाले ती माओवादी सांसद जो छन् उनी त विदेशीको र प्रचण्डको दास न हो होइन, रैती न हो विदेशीको, एमसिसीको समर्थकहरू। त्यो भएको हुनाले यसो दासहरू रैतीहरूको कुरा सुन्नु हुँदैन। स्वतन्त्र प्रजातन्त्र प्रेमी होइन चाहिँ नागरिकहरूले त्यस्ता दासहरूको कुरा सुनेर भड्किनु हुँदैन, तथ्यले प्रमाणित गरिसकेका छ।
तिनको चाहिँ नगरौँ रे ल, तर प्रधानमन्त्रीको त्यो भिडियो ब्लग तत्पश्चात चाहिँ राजपरिवारले हिमाली ट्रस्ट माध्यमबाट स्वदेश फर्क स्वदेशै स्वर्ग भन्ने कोणबाट एउटा कार्यक्रम गर्यो।
र हो
प्रधानमन्त्रीको तत्पश्चातको अभिव्यक्ति के आयो भने ज्ञानेन्द्र शाह त असली राजा होइनन्, यी शाहहरू भनेका घलेहरू काटेर आएर राजा भएका हुन्, यी खालका कुराहरू पनि आयो नि त। फेरि किन यो विषय बारम्बार उठाइराख्नुहुन्छ?
अनि धर्मप्रसाद ढकाललाई उहाँले काटेको के का लागि थियो? कम्बोडियामा लगेर पैसा थुपार्नका लागि थियो।
युद्ध के का लागि थियो राजाहरूले गरेको? देश एक बनाउन थियो। अहिले पनि देश टुक्र्याउँछु भनेर भन्नेहरूलाई काटिन्छ, प्रष्ट छ नि कुरा। अहिले पनि काटिन्छ के पृथ्वीनारायण शाहको मात्रै कुरा? देश टुक्र्याउँछु भन्नेहरूलाई अहिले पनि काटिन्छ, होइन र? यो त सत्य हो नि। त्यसैले देश निर्माण गर्न युद्ध भएको थियो, तर धर्मप्रसाद ढकालहरूलाई काटेर कम्बोडियामा पैसा थुपार्नका लागि जस्तो थिएन। काटेकै हो, अझै पनि देश टुक्र्याउँछु भन्नेहरूलाई काटिन्छ, तर कुनै जाति विशेष होइन। हेर्नुहोस्, देश टुक्र्याउँछु भन्नेलाई नै टुक्रा टुक्रा पारिन्छ। हो त केपी ओलीज्यू, प्रष्ट छ त कुरा। यही हो वीरता, यही हो इतिहास।
अन्तिममा प्रधानमन्त्रीले यो धर्मको विषय अब यहाँ चाहिँ जुन हिन्दू राष्ट्र चाहिन्छ भन्ने कोणबाट गर्दै गर्दा श्रावण मास सुरु भएको छ, शिव चामलिङ हुन् भनिदिने, जनजातिसँग लगेर जोडिदिने, फेरि अब यी राजासँग सम्बन्धित विषय घलेहरू भनेर जनजातिसँग लगेर जोडिदिने, यो कुराहरू किन राज्यको यो तहमा बसेको व्यक्तिबाट आइरहेको छ यसरी?
त्यसैले गर्दा होइन, अर्को कुरा सँगसँगै आउँछ। मगरहरूलाई राजाले नै हो नि मन्दिर मन्दिरमा पुजारी राखेको, होइन र? राजा त पहिला कहिल्यै पनि कुमारी देवीको पूजा गर्दैनथे त। पृथ्वीनारायण शाहले युद्ध जितेर एकीकृत गरेर त्यसपछि अनि एक बनाइसकेपछि त्यति बेला सँगसँगै उता युरोपतिर तपाईँको चाहिँ नेपोलियनले एकीकरण गर्दै थिए, युद्ध गर्दै थिए। उनले जहाँ जहाँ समकालिक हुन् पृथ्वीनारायण शाह र नेपोलियन, नेपोलियनले जिते जति सबै ठाउँकाहरूलाई युद्धबन्दी बनाए। नेपोलियनले जितेका ठाउँ जति सबै ठाउँको आफ्नै नाम राख्दै हिँडे, त्यहाँको संस्कार संस्कृति अन्त्य गर्दै हिँडे, आफ्नो लाद्दै हिँडे। तर पृथ्वीनारायण शाहले गोर्खा राज्य विस्तार भनेर सुरु गरेको, त्यसपछि गोर्खा राज्य भने नेपाल, नेपाल खाल्डो जितिसकेपछि आफ्नो देशको नामै एकचोटि चाहिँ एउटा प्रसङ्ग आउँछ नि, नेपाललाई इन्डियामा मिलाउनुपर्छ भनेर भन्दाखेरि प्रसङ्ग थाहा होला होइन, ठिकै छ मिलाउँ तर देशको नाम चाहिँ नेपाल राख्नुपर्छ भनेर भने जस्तो गोर्खा राज्यले जिते पनि गोर्खा राज्य उहाँले राख्नु भएन, नेपाल राज्य भन्नु, नेपाल मण्डल यो चिनिन्थ्यो होइन। अनि कहिल्यै पनि पृथ्वीनारायण शाहले, शाहवंशले नेपा संस्कृतिको चाहिँ खास गरिकन कुमारी देवी, जीवित देवीको अभ्यर्थना गर्ने, अनुष्ठान गर्ने, पूजा अर्चना गर्ने, दर्शन गर्ने गर्दैनथे। पृथ्वीनारायण शाहले पहिलो पूजा अर्चना र दर्शन गरेको कुमारी देवीको। अब के त्यति बेला युद्धमा मगरहरू मात्रै मारिए? मेरो परिवारको पनि त रगत बगेको छ नि, होइन र? तपाईँको परिवारको पनि। नेपालको कुनै त्यस्तो परिवार छैन जुन परिवारको एकजना न एकजना मान्छे एकीकरणको युद्धमा नमारिएको होस्। एउटै समुदायका मान्छे पनि त्यति बेला त नजिक नजिकै फरक फरक राज्यहरू थिए, एउटै समुदायका मान्छेहरू पनि एउटा राज्य र अर्को राज्य बिचमा लडिरहेका थिए। हेर्नु, नेवार समुदायकै मान्छे पनि पृथ्वीनारायण शाहको पक्षबाट पनि लडेका थिए र विपक्षमा पनि लडेका थिए। घलेहरू पनि पृथ्वीनारायण शाहको पक्षमा पनि लडेका थिए र विपक्षमा पनि लडेका थिए। घलेहरूले घलेहरूलाई पनि मारेका थिए, नेवारहरूले नेवारहरूलाई पनि मारेका थिए। अहिले तपाईँको कतिपय ठाउँमा मानव युद्ध हुने हो भने नेपाल इन्डियाको गोर्खा राइफल्समा गएका इन्डियन सेनाले नेपालीलाई नै पनि गोली हान्नु पर्दैन त? साँच्चै सैनिक नियम मान्ने हो भने त कि जागिर छोड्नुपर्छ, होइन र? अझ त्यति बेला त एउटै संस्कृति एउटै, त्यो पनि फेरि के भने पहिल्यैदेखि बेग्ला बेग्लै भएको होइन। मल्ल राजाहरूले त छोराहरूको अंशबन्डा गर्दाखेरि जग्गा नै छुट्याएर राज्य नै अंशबन्डा गर्थे नि त। अंशबन्डा गर्दा पहिला एउटै समुदायको एउटै परिवारका मान्छे पनि त्यो कोरिया तपाईँको छुट्टिँदाखेरि दुईतिर एउटै परिवारका मान्छे छुट्टिए नि।
यसरी तपाईँको एउटै परिवारका मान्छे पनि दुईटा राज्यमा विभक्त भएर दुवै देशका राजाहरूले लड्न 15 वर्ष पुगेकाहरूलाई लड्न बाध्यकारी चाहिँ आदेश थियो। एउटै परिवारका मान्छे घले घले, नेवार नेवार, छेत्री बाहुन छेत्री बाहुन पनि आपसमा लडेर एकअर्कालाई मारेकै हो। तर त्यसमा पृथ्वीनारायण शाहले के गरे, सबै जात जाति त्यो घले सले केपीलाई त्यो इतिहासै थाहा छैन, नपढेर हो बिचरा। त्यो भएको हुनाले यहाँ भड्काउने कुरा अब ओलीले नगरे हुन्छ, हामी बुझाइदिन्छौँ सबै इतिहास। अहिलेसम्म उहाँहरूलाई विदेशीहरूले पढाएको भड्काउने इतिहास, सत्य इतिहास चाहिँ उहाँले बुझ्नु भएकै छैन। अंशबन्डा गरेर गर्थे राज्य। पृथ्वीनारायण शाह मात्रै पहिलो राजा हो जसले राजाहरूका छोरालाई अंशबन्डा गरेर राज्य विभाजन गर्नबाट रोके र पृथ्वीनारायण शाहलाई नै उनकै परिवारका सदस्यहरूले मार्ने चाहिँ योजना बनाएका थिए। त्यत्रो रिस्क मोलेर देश एक बनाएको हो। परिवारको कुरा मानेको छैन। त्यति बेला बहुमत परिवारका सदस्य त राज्य अंशबन्डा गर्नुपर्छ भन्ने थियो। चेपे नदीको कथा थाहा छ नि, आमाले दुधको धारा चाहिँ तपाईँको होइन, त्यो दन्ते कथा होस् कि जे होस्, हामीले पढेको हो कोर्समा, बगाएर अब यहाँदेखि यता तिम्रो, यहाँदेखि यता तिम्रो भनेर बन्डा गर्न चाहिँ युद्ध रोक्न पनि कहिलेकाहीँ गर्नु पर्थ्यो, त्यस्तो पनि स्थिति थियो।
हो हो।
त्यो भएको हुनाले कहाँ मारेर भएको हो, दौडेर जो जितो उसैले पनि भएको होइन र, त्यो पनि हो नि। त्यसो भएको हुनाले उहाँलाई इतिहास थाहा छैन। अब हामीले अहिले बुझ्नै पर्ने कुरा चाहिँ सबभन्दा मुख्य रूपमा के हो भने अब तिहारपछि राजा स्वयं सडकमा आउने हो, जनताले ल्याउने हो। जनताले लिएर आउँदाखेरि राजा आउँदैन भन्न पाइँदैन, जनइच्छा विपरीत राजेच्छा हुँदैन। त्यसैले राजा स्वयंको उपचार, अब नेतृत्व नै राजाबाट जति अहिलेसम्म सम्बोधनहरू आएका छन् त्यो नै हाम्रो विचार हो पृथ्वी पथको, र त्यसैबाट अगाडि बढ्ने हो। राजाको पुनर्स्थापनापछि राजा एमालेको पनि हो, काङ्ग्रेसको पनि हो, माओवादीको पनि हो, राप्रपाको पनि हो, रासोपाको पनि हो, कुनै दलमा नभएकाहरू सबैको। त्यसैले राजाले यो दल ऊ दल इत्यादि, यो समूह, यो अभियान, यो विचार भन्न हुन्न भन्ने स्वतन्त्र नागरिकहरू सबैको विचार छ। त्यसैले त कङ्ग्रेसभित्रका, एमालेभित्रका, माओवादीभित्रका, राप्रपाभित्रका, रासोपाभित्रका सबै असल देशभक्त नागरिकहरू प्रजातन्त्र चाहिन्छ, राजा चाहिन्छ भनिरहेका छन्। प्रजातन्त्र भनेको चाहिँ लोकतन्त्र भनेको शब्दैले लोकले खास गरिकन चाहिँ त्यो हिन्दीमा ट्रान्सलेसन गरेको लोग हो, त्यो भनेको मान्छे हो। मान्छेको अधिकार मात्रै मान्छ भने लोकतन्त्र हुन्छ। तर तपाईँले विग्रह गरेर संस्कृतमा व्युत्पन्न गरेर हेर्नुभयो भने प्रजाले चाहिँ सम्पूर्ण चराचर प्राणी जगत, पशुको पनि अधिकार हुने, खोला नालाको पनि अधिकार हुने, वन जङ्गलको पनि अधिकार हुने। अहिले बोल्न नसक्ने पशु प्राणीका लागि तपाईँ हामी वकिल बोलिदिन्छौँ अदालतमा पशु अधिकार भनेर। बोल्न नसक्ने बोट बिरुवा काटियो, पोखरामा बोट रुख काटियो भनेर वकिलले मुद्दा लड्या होइन। बोल्न नसक्ने रुखका लागि, सबै कीट पतङ्ग सबै प्राणी मात्रका लागि अधिकार दिन्छ प्रजातन्त्रले। प्रजाले चाहिँ मान्छे मात्रै जनाउँदैन, सम्पूर्ण प्राणी जनाउँछ। त्यसैले यस्तो विकसित उन्नत लोकतन्त्र जहाँ राइट टु रिजेक्ट हुन्छ, राइट टु रिकल हुन्छ, पञ्चायती प्रजातन्त्रमा तपाईँको चाहिँ पञ्चायती संविधानमै रिकलको व्यवस्था थियो। यसका लागि अब हामी लड्न जरुरी छ, राजालाई सडकमा ल्याउन जरुरी छ, त्यो ल्याइन्छ, अब हुन्छ। यसपछि
हस्, यो समय र संवादका लागि धन्यवाद सहित आभार व्यक्त गर्छु।
आभार व्यक्त गर्छु।